हाम्रो बारीमा चाहिँ यस्तो मुलाहरू पनि हुन्छ है। यो मुला चाहिँ उखेल्न नसकेर यत्तिकै छोडेको छ, अब कोदालो लिएर खन्नुपर्ने छ। अब यो घाँस चाहिँ साथीहरू हामीले चाहिँ अहिले काटेर सुकाएर राख्ने, अनि पछि हिउँ पानी परेको बेलामा चाहिँ गाईहरूलाई दिनुपर्छ। घाँस चाहिँ हेर्नु मभन्दा लामो, झन्डै लामो लामो छ। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म हाम्रो बारी आएको छु होइन। बारीमा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि हामीले चाहिँ अस्ति भदौको बेलामा होइन, हामीले चाहिँ मटरको बिउ लिएर धेरै छरेको थियौँ। हाम्रो चाहिँ पहिलोचोटि छरेको बिउ पनि उम्रेन, अनि फेरि त्यस पछाडि हामीले फेरि लिएर पनि छरेको होइन, त्यो मटर चाहिँ उम्रिँदै उम्रिँदैन। अनि अहिले हेर्नु होला त्यो मटर बारीमा चाहिँ पुरै घाँस मात्रै छ। म तपाईँहरूलाई हाम्रो मटर बारी देखाउन चाहन्छु। यो बारीमा चाहिँ हामीले जम्मा पहिला 18 प्याकेट बिउ छरेको है, त्यस पछाडि फेरि नउम्रेर फेरि हामीले 13 प्याकेट पछि पनि छरेको, त्यो चाहिँ उम्रिँदै उम्रेन। अनि बिउै उस्तो परेको हो कि के हो, तपाईँहरूको चाहिँ कस्तो भयो होला, मटर कतिको बेच्नु भयो होला? हाम्रो चाहिँ मटरै भएन। अनि तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु आज। आज चाहिँ हाम्रो यो घाँस काट्ने खेताला पनि छ। अब मटर नभएपछि घाँस चाहिँ वस्तुलाई हुन्छ भनेर हामीले त्यतिकै राखेको छौँ होइन। म तपाईँहरूलाई हाम्रो बारी देखाउन चाहन्छु, हेर्नु होला है। ल साथीहरू यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ मटर बारी यही हो। यो टारमा चाहिँ हामीले धेरै प्याकेट मटर चाहिँ छरेको थियौँ। नउम्रिएको कारणले हामीले चाहिँ अनि गाईलाई घाँस हुन्छ भनेर त्यतिकै घाँस छोडिदिएको है। हेर्नु होला यहाँ माथिल्लो यो माथिको पाटोमा मात्रै अलिअलि एउटा दुइटा उम्रेको छ मटर चाहिँ। अनि यो तल देख्नुहुन्छ यो ठुलो टारमा चाहिँ यहाँ चाहिँ बन्दै छैन, यहाँभित्र चाहिँ घाँस मात्रै छ। अनि मटर चाहिँ 10वटा जति बोट होला। अब हाम्रो ठाउँमा चाहिँ एकदमै चिसो भएको कारणले कोपी, आलु अनि मटर मात्रै हो मुख्य खेती नै, यहाँको धेरै आम्दानी हुने खेती नै यही हो। र यसरी किसानहरूलाई चाहिँ खेतीपातीले पनि धोका दिएपछि अनि हामीले चाहिँ के गरी खानु होला, त्यही भएर जाँगर पनि मर्छ। हेर्नु होला यहाँ चाहिँ सबै हाम्रो अगाडि 18 प्याकेट अनि त्यस पछाडि फेरि 13 प्याकेट थपेको ठाउँ चाहिँ यही हो। साथीहरू हेर्नु होला हाम्रो चाहिँ मटर भएन। जुन चाहिँ हाम्रो छिमेकीहरूले यो सँगै रोपेको चाहिँ धेरै बेच्नुभयो मटरहरू, हाम्रो चाहिँ छैन। हेर्नु होला पुरै घाँस मात्रै छ। यो चाहिँ हामीले अब गाईलाई घाँसको लागि अनि राखेको, किनभने दुईपल्ट अगाडि 18 प्याकेट अनि पछाडि फेरि 13 प्याकेट थप्दाखेरि पनि यहाँ चाहिँ मटरै नभएको कारणले हामीले घाँस यसरी छोडिदिएको छौँ। अनि बारीनालीले यसरी धोका दिएपछि गर्न पनि अल्छी लाग्छ है। यहाँ भनेको हाम्रो अब मुख्य पेसा नै यही हो, हाम्रो चाहिँ मुख्य खेती नै आलु, कोपी, मटर हो। त्योभन्दा अरू चाहिँ यहाँ राम्रोसँग फस्टाएर फल्दैन है। ल हेर्नु होला यो सबै बारीमा चाहिँ मटर रोपेको छैन मटर। अनि हजुरहरूको चाहिँ कस्तो भयो होला मटरहरू, बिउकै खराबी हो कि बारीकै खराबी हो कि केही बुझ्न सकिएन। यहीसँग ल्याएको साथीहरूको फेरि छिमेकीहरूको चाहिँ धेरै फलेको छ, हाम्रो चाहिँ छैन। ल हेर्नु होला हाम्रो यो सबै बारीमा चाहिँ हामीले मटर लगाएको छौँ। यहाँ यही पाटामा मात्रै अलिकति राम्रो छ, नत्र यो तल सबै घाँस मात्रै छ। अनि हामीले चाहिँ गाईलाई घाँस पानी छरेको छौँ। यहाँ चाहिँ हाम्रो राम्रो घाँस छ एउटा गरामा, अनि यो मासतिरको गरामा चाहिँ पछाडि छरेको मटर छ। यो चाहिँ मटर फुल्दैछ, जस यो चाहिँ राम्रै छ, यो चाहिँ आश लाग्दो छ, यो फल्छ होला भन्दा पनि। तर अब चिसो तुसारोको सिजन सुरु भइसक्यो, तुसारो झर्न थालिसक्यो, यो पनि त्यति राम्रो त नहोला। अगाडिको तल्लो टारमा चाहिँ यतिको भइदिएको भए भने हामीले पनि धेरै मटर बेच्थ्यौँ, तर त्यहाँ चाहिँ मटर उम्रिन सफल भएन, घाँस मात्रै सफल भयो। यो पाटामा चाहिँ हामीले यसमा पनि मटरै छरेको थियौँ है, यहाँ पनि मटर नभएकै कारणले हामीले चाहिँ घाँस काटिसकेको छौँ। ल हेर्नु होला गाइजहरू, हाम्रो बारीमा चाहिँ यस्तो मुलाहरू पनि हुन्छ है। यो मुला चाहिँ उखेल्न नसकेर यत्तिकै छोडेको छ, अब कोदालो लिएर खन्नुपर्ने छ। एकदमै ठुलो ठुलो मुलाहरू हुन्छ। अब यो हेर्दा यतिको सानो देखिन्छ माथि, तर यो चाहिँ भित्र कमला माटो भेटाएर एकदमै मुनि चाहिँ ठुलो हुँदै गएको छ, त्यही भएर चाहिँ कोदालोले खन्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले घाँस काटिसकेको छौँ। आज पनि हाम्रो खेताला छ। हामीले चाहिँ आज यो तल्लो गराको घाँस काट्ने हो खेताला लाएर। ल हेर्नु होला, वरिपरि जङ्गलै जङ्गल भएको कारणले हो कि के हो, हाम्रो खेतीपाती यो बारीमा चाहिँ अलिक फस्टाउँदैन। ल साथीहरू यस्तै छ हाम्रो चाहिँ आज। अब यहाँ घाँस काट्ने, अनि जति पनि मेरो मटर रोप्ने साथीहरू हुनुहुन्छ नि, तपाईँहरूको चाहिँ कस्तो भयो, यस्तै भयो कि राम्रो भयो होला, मेरो यो भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अब हामी चाहिँ यहाँ धेरै लगानी पनि गयो होइन, मटरको बिउ पनि धेरै किनेर रोपेको थियौँ। त्यसो हुनाले चाहिँ हामी 1-2 केजी पनि बेच्न सफल भएनौँ। त्यसो कारणले चाहिँ हामी एकदमै दुखित छौँ यो मटर खेतीको बारेमा चाहिँ होइन। त्यसो भन्दाखेरि तपाईँहरूले चाहिँ कति के कति बेच्नुभयो होला, तपाईँहरूको पनि यस्तै भयो कि बा बिउै खराब भएको हो कि, कमेन्ट लेख्नु होला मेरो यो भिडियोमा। यो माथिल्लो गरामा पनि मटरै छरेको छ गाइजहरू। यहाँ चाहिँ अलिअलि हेर्नुहुनेछ मटरै अलिअलि, र पनि अरू छिमेकीहरूको जस्तो राम्रो त छैन छन चाहिँ। अनि यतापट्टि चाहिँ हामीले हिउँदे कोपी लगाएको छौँ। पानी नभएको कारणले होला कोपी पनि अलिक डल्ला पर्न सकेको छैन। यो पल्लो पाटामा पनि अलिकति मटरै छ हाम्रो। ल हेर्नु होला, यो माथि देखेको हरियो झाङ चाहिँ कुबिन्डोको हो, जुन चाहिँ हामी गाईलाई र सुँगुरलाई चाहिँ खोलेको लागि चाहिँ हामी प्रयोग गर्छौँ। ल हेर्नु होला गाइजहरू, यतापट्टि नै छ हाम्रो यो मटरबारी चाहिँ। यहाँ चाहिँ अलिअलि आस लागेको छ, अलिअलि फलेको छ है। तल्लोको टारमा चाहिँ हामीले 1 केजी पनि बेचेनौँ। यहाँ चाहिँ एक बोरा जति चाहिँ बेच्छौँ भन्ने आश चाहिँ छ। यहाँ पनि थोरै कोपी लगाएको छ साथीहरू। यहाँनिर चाहिँ हेर्नु होला हाम्रो लसुनबारी छ। ल है हेर्नु है साथीहरू, हाम्रो गाउँघर चाहिँ यस्तो छ। यो पाटामा त सबैको खेतीपाती छ। हाम्रो घर चाहिँ यता पर पर्छ। यो माथि देखेको तालु खुइले डाँडा चाहिँ तिनजुरेको पाथिभरा हो। त्यहाँदेखि अलिक पर देखिने चाहिँ भ्यू टावर भनिन्छ। यो माथिको डाँडा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि तिनजुरे जाने बाटोमै छ घर चाहिँ होइन। यहाँ हाम्रो काका चाहिँ मालिङ्गो काट्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, आज चाहिँ हाम्रो मटरबारीको घाँस काट्ने दिन छ। हाम्रो चाहिँ मटर यसपालि यसरी खेर गएको छ है। बिचबिचमा देख्न सक्नुहुन्छ एउटा एउटा बोट छ। अनि हामीले चाहिँ अगाडि 18 र पछाडि 13 प्याकेट रोपेको मटर चाहिँ यही गरामा रोपेको हो, सबै खत्तम भएको छ। अनि मटर नभएको कारणले हामीले घाँसलाई नै जोगाएर राख्यौँ, किनकि हाम्रो चाहिँ ठुलो गाई छ, गाईलाई चाहिँ घाँस चाहिन्छ भनेर राखेको। हामीले चाहिँ एक दाना पनि बेच्न सफल भएनौँ है यो बारीमा चाहिँ। ल हेर्नु होला। अब यो घाँस चाहिँ साथीहरू हामीले चाहिँ अहिले काटेर सुकाएर राख्ने, अनि पछि हिउँ पानी परेको बेलामा चाहिँ गाईहरूलाई दिनुपर्छ। घाँस चाहिँ हेर्नु मभन्दा लामो, झन्डै लामो लामो छ। यता ल्याऊँ भने नहुँदो रहेछ। अनि हात सानो भएर होला पन्जा नै खुस्के खुस्के गर्छ। औँला छोटो छोटो छ नि त। माटै माटो हुँदो रहेछ त, केही हुँदैन होला नि, जरामा फुट्छ नि होइन।
हुँदैन।
यो चाहिँ वैशाख जेठमा फल्ने मटर रोपिसकेको छौँ हामीले चाहिँ, यहाँ उम्रिसकेको छ, राम्ररी उम्रियो यो चाहिँ है। अनि तल चाहिँ आज उतापट्टि खर काट्दैछन्। हामी चाहिँ यहाँ गाईलाई हरियो घाँस चाहिने भएको कारणले दुई भारी काट्न चाहिँ यता आएको छौँ। अनि एकछिन काटेको यहाँ घाँस यो चाहिँ अहिले हामी काटेर सुकाएर राख्छौँ, पछि हिउँ पानी पर्दाखेरि चाहिँ दिनको लागि हामीले चाहिँ यो काटेर सुकाउँदैछौँ। यो घाँस चाहिँ अब हामी काटेर हैन 15 दिन जति सुकाउँछौँ। यतिकै बाँधेर राख्यो भने फेरि कुहिन सक्छ, त्यस कारणले हामी चाहिँ सुकाउँदैछौँ है।
खोइ तिमीहरूको हँसिया छैन? काम गर्नु पर्दैन तिमीहरू पनि? हँ? खर काट्नु पर्दैन? हँ रितमे? आमा उल्टी हानिदिन्छ त्यसले त हो यो।